गुड हेर्नु न यहाँनिर, काठमाडौँमा मात्रै, नेपालमा मात्रै यस्तो गुडहरू हुन्छ कि भन्ने त यहाँ पनि पो यस्तो गुड लाउँदो रहेछ। तर कस्तो नराम्रो उडाट लाग्दो नि साथीहरू। यही रुख बोट बिरुवाहरू हजुरहरूलाई समरमा देखाउँदा कस्तो होइन, हरियाली फुलहरू हेर्नु न यहाँ सबै मरेर बिजोग बिजोग भएको छ। युकेमा चिसो मौसम त नमिठो नराम्रो कस्तो के भन्ने अब हजुरहरूलाई के सेयर गर्ने, अब देखिराख्नु भएको छ है। दिदी अघि उठ्नु भएको छ कि, म चाहिँ अन्ठाएर बसेको, के गर्नु हुँदैछ आज सिटिङमा पनि आउनु भएन। अनि अब हेरौँ न के गर्दै हुनुहुँदो रहेछ। आज छिट्टै उठ्नु भएको छ कि सुत्नु भएको छैन, हेरौँ न के गर्दो रहेछ। छैन त मान्छे कहाँ जानुभएछ? मासु पनि बसालिहाल्नु भएछ, कुखुरा मासु दाल, अनि यहाँ फेरि फर्सी छुट्टै सबै यहाँ छुट्याएर राख्नु भएको रहेछ पकाउनलाई भनेर। जानु चाहिँ कहाँ जानुभएछ? बारीमा कहाँ मान्छे के गर्दै होला भनेर चाहिँ बारीमा हेर्नु न, बोलिबस्छौँ के भन्नु थाहा छैन कि। आएर बारीको सफा गर्दो रहेछ। म त किचनमा के पकाउँदै हुनुहुन्छ होला भनेको त बारीको सफा गर्न लाउनु भएछ। स्याउ पनि हेर्न जानुभएको होला, स्याउ हेर्नु गएको होला। देखिए तरकारी डढ्यो त।
अच्छा तरकारी मेरो स्केल थाल्दैन। तरकारी डढ्यो कि भिडियो खिच्नु मन लाग्यो।
अनि कति छिटो उठिहाल्नु भएको त आज फेरि?
आज लुगाहरू पट्याउनु पर्ने। हेर न यहाँ कस्तो सिक्सीको अस्ति फर्सी फालिहालेँ रातितिर।
मैले अघि थाहा पाएँ तर अन्ठाएर बसिरहेको थिएँ कि ए दिदी उठेर चिया खान लाउनु होला भन्ठाने फेरि।
के चाहिँ चिया खानु भनेर पानी तताएको नभ्याएको हेर नि त। यो ऊ पनि मारिदिउँ कि के हो भनेर क्या यो फुल है कति सिक्सीको भएछ हेर न।
अचम्म यस्तो हुनु के चाहिँ नि,
अब यो त जाँच्दैन अरे।
त्यही त चिसोमा त
मैले अस्ति यो फुल ल्याइदिनेलाई सोधेको, यो अहिले हुँदैन अरे अब जाडोमा, तर त्यसको ऊ मर्दैन अरे।
अब हुँदैन रे जरा चाहिँ।
उसको त्यो गाना मर्दैन।
ए
यो मलाई श्रीलङ्कन मेरो साथीले दिएको नि त, अनि मर्दैन त्यो राखिराख अमुना के अरे
समरमा चाहिँ राम्रो हुन्छ होला नि।
समरमा सबै उ गरेर पलाउँछ भने क्या। यो चप्पलहरू पनि ओभर धेरै भएको छ कि फालिदिनु कि के गर्नु हेर न।
ए कस्तो फालिदिने समरमा यो चप्पलहरू खोजी खोजी खोजी।
यहाँ हेर न, यहाँ हावाले अनि
यहाँ त हावाले नै पातहरू कता कताबाट लिएर आउने।
के भएको चप्पल चाहिँ धुनु पर्यो यो सबै होइन, राख्नु पऱ्यो।
दिदीको त छुट्टी भएपछि काम त यस्तो पो।
यो पनि चप्पल यो मनले साँच्चै काम देखेको मेरो यो चाहिँ, तर यहाँ हेर न यो हाल्नु पऱ्यो भनेको कि यो अब नगर्ने भएपछि किन माया गर्नु होइन,
अँ त्यो मात्रै काटिदिँदा भयो, अब त्यो पातहरू केही नरहने, त्यसको जरा चाहिँ होस् नि।
नरहने यो मुनितिर जरा चाहिँ हुन्छ अरे क्या।
जरा चाहिँ पछि निस्किन्छ होला।
त्यो स्याउ पनि तिनवटा रहेछ, अब उ गरिदिनु के गर्नु,
मैले त अस्ति यहाँ अघि बिहान पनि देखेको गनेर प्रष्टै देखिन्छ नि अहिले त स्याउ त यहाँबाट। नाङ्गे भुतुङ्गे छ,
नाङ्गे भएर होला क्या जरा
नाङ्गे भुतुङ्गे छ। तिनवटा मात्रै स्याउ झुन्डिरहेछ।
पातै हुँदैन त। अनि मेसिनमा हुन्छ यतिको जाँगर देख्नु पर्यो, यतिको जाँगर।
होइन चिसो लाग्यो छैन? आमामामा
ओइ कत्रो चरा हेर न, के चरा हो त्यो?
चरा हो नि त, बिचराहरू कहाँ कहाँ लुक्छ होला है यति चिसोमा,
कुरै यहाँको खोर्सानी त मरेको पो रहेन रहेछ,
हो र?
अलिअलि रहेछ अझै पनि क्या।
झन् यहाँ पो रमाइलो भयो क्या यसलाई चाहिँ,
बिचरा नि है, पापै हुन्छ नि त बोट बिरुवाको त्यति बेला।
यहाँ चाहिँ रमाइलो भयो जस्तो
होइन बोट बिरुवाको मात्रै होइन कि यहाँनिर अब त झन् किन गऱ्यो भन्छ होला। यहाँ त अनि सिक्सिकोले केही पो देखिँदैन त, घिनलाग्दो हुन्छ क्या। अनि यहाँनिर यो सिङ्क चाहिँ किन मैला हुन्छ भन न, अब नचलाए पनि यति बेला त पानी परेको बेला यो माथिको घरको धुलोहरू झार्दो रहेछ क्या।
होला। हो,
मैले चाहिँ त्यो अनुमान गरेँ क्या नि।
अनि यहाँ जहिले केही गरेर भाँडाहरू धुनु भयो भने मैले एकचोटि सबै सफा गरेको हुन्छु, एक दिन ग्याप भयो भने सक्यो।
सफा गर्नु किन सफा गर्नु भन्यो भने ऊ त ऊ रहेछ क्या, सबै झर्दो रहेछ क्या।
त्यो माथि घरको फोहोरहरू आउँदो हो कि पानीसँग
यो भित्ताकोहरू क्या ऊ गर्दो रहेछ।
होला।
तरकारी चलाइदिएर अब है
हस्, ओके। त्यही त यहाँ तरकारी डढेको जस्तो भइरहेछ।
गनायो कि क्या हो। जाउ
प्याज अगाडि नै लाउनु भएछ यहाँनिर मासुमा कि।
पकाउनु छैन,
अब यहाँ अब यो मासु नभुटिकन प्याज लगाएपछि चाहिँ फेरि मलाई चाहिँ चित्तै बुझ्दैन।
त्यही बुझ्दैन भने निकालेर खनाएर पकाउनु,
प्याज किन अगाडि नै हाल्नुभएको कि?
पकाउ खनाएर पकाउ।
अचम्म,
म यहाँ नभ्याएको बेला
म झन् आफै पकाउनु पर्ला भन्नेको हतार फतार ननिन्द्रा न निन्द्रा टुटी टुटी। अघि भेनाले भन्दै हुनुहुन्थ्यो टाउको दुखिरहेछ दिदीलाई, सुत्छ होला भनेर भने।
खानु दिँदा पनि नहुने, आमामा टाउको जुरुक जुरुक क्या के भएको होला।
अनि किन उठ्नु पर्यो कि सुत्नु पर्दैन?
मलाई त माइग्रेन पो हुँदैछ कि के हो जस्तो पनि लाग्छ घरिघरि।
अचम्म अचम्म, सुत्नु
सुइचोका ओइराएर सुतेको म, मेरो गाना गोला निस्किन्छ होला है।
जान्छ है, जान्छ है।
कम्ती छैन त माटो पनि यहाँ के भएको यो।
यहाँ झन् हावा धेरै लाग्ला है दिदी, उ त्यहीँ बरु कुनामा अलि
यहाँ चाहिँ अब यहाँ चाहिँ के भन न, सुरक्षित होइन।
सुरक्षित हुनुहुन्थ्यो कि।
अब चाहिँ यहाँ चाहिँ उ त्यो केनको बिनहरू चाहिँ यहाँ राख्नु सजिलो छ विन्टरमा। त्यहाँ पानी चुहिन्छ के भएको त्यो कटर फुटेको छ कि
अब यता राख्नुभएछ, यसलाई झन् हावाले कम्ती अब पछ्याउँदैन होला जस्तो छ।
होइन, केही हुँदैन, मरेकै हो त आखिरी। त्यो ऊ चाहिँ गर्नु पर्यो क्या मरी त्यो
यहाँ चाहिँ यो वालले भए पनि हावा अलिकति छेक्नु भएको थियो होला। अब ओके, जहाँ गरिलो होइसिन्छ नि त, जहाँ गरिलो दिदी होइसिन्छ। टाउको दुखी दुखी आमा भेनाले चाहिँ
यत्तिकै सफा गर्नु मन हेर त यहाँ
टाउको दुखेर छ दिदीको, सुतेर छ भनेर भन्नुभएको, झन् के को सुत्नु नि, खाराङ खुरुङ गर्छ
हेर्नु है साथीहरू यस्तो छ। अनि आफू पनि गर्दैन, अरूले गरेको पनि उसलाई असहाय भइसक्यो।
भएन। अरू होइन, यो मासुको कलर देखेर चाहिँ म नै मेरो डाई भयो, डाई म नै डाई भयो।
म ड्राइभर नगर्न त त्यो यो त फालिदिउँ कि के गरौँ हेर न,
नै नफाल्नु, उता कुनामा राखिदिनु न, उम्रेला नि कुनै दिन त यसो हो।
गर उम्रिँदैन नि
त्यसो भए चाहिँ त्यसको पनि डेट एक्सपायर भइसक्नु भएको छ, त्यसो भए त्यो पनि।
यो त फर वान सिजनको लागि मात्रै हो नि। यति सफा गऱ्यो भने मलाई पनि आनन्द। अस्तिबाट टाउको दिलाइरहेको थिएँ क्या,
त्यही भएर पनि टाउको दुखेको होला हौ, बुझियो। अब यति गरेपछि त फ्रेस हुनुहुन्छ होला।
अब आफूलाई गर्नु परेको काम गर्न नपाएपछि त टाउको यो फालिदिउँ है यो चप्पल त।
किन फाल्दिनँ हौ, समरमा त्यो चप्पल नपाएर भुत्ते भएर हिँड्नुपर्छ हौ यहाँ गार्डनमा।
यो चाहिँ चप्पल पनि कति होइन अब साँच्चै।
विन्टरमा पो निस्किँदैन र चप्पल चप्पल देखिन्छ, समरमा त।
यो त मैले 8 पाउन्डमा किनेको चप्पल होइन।
हजुर
एक दिन मैले के गर्दा यहाँ लगाएको थिएँ, अनि त्यहाँ ठिकै माले यो बाहिरै पो लाउने रहेछ भनेर दलेर च्यात्नु भएको त।
लु है, यहाँनिर चप्पलहरूको त फेरि, तर चप्पलहरू ढोकामा राखिराख्नु पर्छ अरे कि, अरू मान्छेहरू पनि चोरहरू आयो भने पनि अब यो घरमा त मान्छे त धेरै पो रहेछ,
चप्पलहरू चाहिँ साह्रै महँगो नि यहाँ। भेनाले त्यही त भन्नुहुन्छ नि, यहाँ लस्करै राख्नुपर्छ क्या चप्पलहरू।
त्यही भएर चप्पल चाहिँ राख्नुपर्छ अरे कि।
चोरहरू पनि भाग्छ क्या, यति घरमा त मान्छे अलरेडी धेरै रहेछ भन्छ अरे, अनि भाग्छ भन्नुहुन्छ भेनाले पनि, जहिले त्यसो भन्नु नि।
यो घरमा त कम्ती पो रहेन मान्छे भनेर हो, यो त राख्नै पर्छ चप्पल त।
अनि अगाडि पनि 2-3 जोड पो राख्नु भएको थियो पहिले, त्यो पागल जस्तो त्यहाँनिर हुँदैन त्यहाँ भनेर मैले उ गरेको क्या त्यहाँ चाहिँ।
अहिले त एक जोड कि दुई जोड मात्र छ, तर त्यहाँ पनि राख्नुपर्ने दुई जोड जति चाहिँ। अब एक जोड म लगेर त्यहाँ जोडी बनाइहाल्छु।
यो चाहिँ लैजाऊ, यो अलिक मान्छेहरू पनि ठिक ठिकैको बस्दो रहेछ।
हो त्यही त्यहाँ राखिदिनु पर्ला, ल्याउनु त
त्यो चप्पल देखेर चाहिँ मान्छेहरू अलिक ठिक ठिकैकोहरू बस्दो रहेछ।
खै ल्याउनु।
हाल्दी त्यहाँ राखिदिइहालौँ के, किन ढिलो गर्ने नि होइन, राखिदिइहाल्ने हो साथीहरू। यो चप्पल यो चोरहरूलाई के, चोरहरूलाई यहाँ सचेत गराउनलाई के, यो चाहिँ यहाँ चाहिँ चोरहरूलाई यो सचेत गराउनै पर्ने हो कि। अलरेडी यहाँ छ, अब यसलाई साइड बनाएर राख्यो भने चाहिँ यति भयो भने चाहिँ है यस्तो मान्छेहरू रहेछ यहाँ भन्ने हुन्छ। त्यही भएर घरको दैलोमा चाहिँ जहिले पनि दुईटा एउटा जोड भए पनि चप्पल चाहिँ राख्नुपर्छ है भन्नुहुन्छ कि। आफ्नो कुरा गरेछ भने त थाहा पाइहाल्नु हुने हो नि।
त्यति साह्रो देखे पनि त होइन नि त,
मैले यहाँ प्याज लाएर खतम गर्नुभयो भनेर भनेको सुनिहाल्नुहुन्छ कि, के गुनगुनाउँदैछ हौ भन्नुहुन्छ।
त्यति साह्रो देखे पनि होइन नि त। त्यसो त नि क्याठे मरी आया त्यो हो भने निकाल।
हेर्नु न।
अनि
यो भुटाइ त पुग्दैन यतिले त, यस्तोले भुटाइ पुग्दैन। म यसलाई यो प्याज चाहिँ हटाउनु पर्ने भयो। फेरि गुनगुनाउँदै हुनुहुन्छ, मेरो कुरा काट्दैछ भनेर भन्नु होला कि। म त एक्लै भए पनि कुरा त काटिदिने हो नि, मलाई त कुरा काट्न मान्छे पनि चाहिँदैन, एक्लै भुतभुताउने हो।
कुरा काटेर म घट्ने पनि होइन,
घटे त कति रमाइलो हुन्थ्यो नि,
घटेर हुन्छ नि, घट्ने पनि होइन, म बढ्ने पनि होइन।
घट्दै चाहिँ हुन्थ्यो कि साँच्ची। म त रिक्वेस्ट नै गर्थेँ होला, प्रभु मेरो कुरा काट्नु भनेर।
मलाई त केही जस्तो लाग्दैन डार्लिङ,
कुरा काटेर घटिदिनु भए कति रमाइलो हुन्थ्यो होला नि दिदी।
मलाई त्यस्तो घट्नु पनि छैन।
आमामामा, कहाँ अनि यतिकै ठिकै छ नि, योभन्दा घट्नु भयो भने त।
लुगा नहुँदा चाहिँ घट्ने मन लाग्छ।
हिजोको लुगा नि
ओइ मेरो सामान अर्डर गरेको छु नि, बिर्सेँ क्या म भनेर, ढिलो भयो होला नि।
ल न त नि, लुगा अर्डर गर्नु पऱ्यो नि त अब त।
के गर्नु साथीहरू, सुखी भनिन्छ। अनि यसो हल्का यो औँलाले लुगा मात्रै किनेको देखाउँछ भन्नु होला। म त 50 पी, 20 पी, 10 पीको लुगा इच्छा लाग्छ र धेरैको किन्नु सक्छ। यो बोतल फेरि कसले फेरि यस्तो भनेर सिकाएको नबुझेको, यस्तो बनाउनु पर्छ।
खै अब अनि यसमा चाहिँ कुरा काट्न मन लाग्यो कि। हेर्नु न, मलाई मात्रै भन्नुहुन्छ कि घरभरिमा मलाई मात्रै गाली गर्नुहुन्छ। म त हेर्नु न अब पिरा त्यहाँ एउटा सोफा ल्याएर राख्न पाएँ नि हुन्थ्यो नि।
एउटा पिरामा राख्न पाए हुन्थ्यो होला है। होइन अग्लोमा क्या मैले अहिले उल्टो उल्टो खेल्छ र त अनि रिस उठ्छ फेरि।
सोफै राखिदिउँ न। अब हेर्नु न साथीहरू, पिरा ल्याएर राख्नु रे, कुर्सी रे, त्योभन्दा त सोफा ल्याएर राख्दा राम्रो हो नि त।
अग्लोमा क्या,
कि कसो लु भन्नु त, बरु सोफै ल्याइदिए ढक्क बस्थ्यो आरामले।
अग्लोमा रियल कुरा गर्दा पनि यस्तै हो साथी, राम्रो कुरा गर्दा पनि यस्तै हुन्छ जहिले, नराम्रो
अनि सधैँ किन तपाईँ मात्रै उटपट्याङ, कहिलेकाहीँ त अनि हामी पनि उटपट्याङ गरौँ न भनेर नि।
कुरा गर्दा पनि मलाई तर केही फरक पर्ने छैन। यो फालिदिएँ बोतल है,
यसलाई पिरा राखेर राख्नु हुने रे, किन पिरा
होइन कि त्यहाँ पिरा थियो नि त नि। अहिले म
सोफा राखिदिनु भनेको यसलाई मैले।
पिरा पनि यस्तो नि त उसलाई त भिआइपी
यसले भिआइपी पिरा नै लिएर आउनु भएछ।
पिरा क्या पिरा। यो यस्तो भयो भने चाहिँ यो मुनि गडेउला आउँदैन क्या, यसो गरेपछि मुनि नगडेउला लिभ let see.
ल पोइन्ट त नोटेड, ल ठिक छ।
अनि यो चाहिँ होइन एउटा यसलाई पनि पिरै ल्याउनु पर्यो।
यसलाई त्यही छेउमा नि
यो मुनि कति माटो जमिरहेको थियो क्या।
मलाई पनि पिरा ल्याइदिनुहुन्छ अरे है, दिदीले पिरा ल्याएर राख्नुहुन्छ अरे। यसलाई त उतै कुर्सी ल्याएर आउनु पर्ने, उतै सेतो कुर्सी, यो सेतो कुर्सी ल्याएर राख्नुपर्ने रहेछ। हेर्नु है साथीहरू, मासुको कलर यस्तो भएर मैले यसलाई छुट्याइदिएको, के गर्नु साह्रो। एक्टिभ दिदी हुनुहुन्छ, बाहिर जानुभएछ, सबै भ्याइ नभ्याइ सबै गर्नुहुन्छ, गर्नु त हुन्छ कि सबै सकेसम्म आफै गरिदिउँ, अरूलाई त्यस्तो दुःख नहोस् भन्ठान्नुहुन्छ कि। तर म चाहिँ चित्त नबुझेर नि, हेर्नु न मैले त कराई नै मस्काइदिएको, मार्नु होला आ होस् है। के गर्दै हुनुहुन्छ फेरि, कता हो खै, कहाँ
आज यहाँको मेरो दाँत सुनिरहेछ,
कसरी सुन्नेको,
खै के हो के हो, म त
के गर्नु लाउनु भएको हरे?
हेमा मालिनी निस्किने हुन्छ। अनि हेमा मालिनीलाई मैले यो पनि खोलेको छु, वाक्कै बिर्सेको। बाफिँदै गर्मी पो भएको यो टोपीले त हावा छिर्दैन रहेछ क्या यो टोपीले।
आमामा ल ऊ गरेर होला नि, अब हिन्डुल हिन्डुल छ। हेर्नु न यहाँनिर के गर्नु, मायाको पनि सीमै छैन कि, आँसु आउँछ हौ अत्तेरिका।
खै खै झारा झारा यहाँ आँसु खै कुरा पनि गर्छ क्या फेरि पान्दुरे न पान्दुरे।
थाप्नु भएको रे। मैले मोजा लगाएको छु नि हेर्नु न, माया त यस्तो पनि छ कि के गर्नु, मनै कटक्क खाने।
ओइ कहाँबाट आएको यो चिम्टी हेर न, तिम्रो हो यो?
कुन चिम्टी? अँ हो, ऊ त माथिबाट झरेको त्यो।
फेरि लगाइदिन्छु।
अँ मेरो होइन, लाउनु न चटक्क साइडमा,
कसको झऱ्यो होला नि, बा केले झारेको?
नलाउनै जा पाए त नि। उफ लाई पो हाल्नुभयो त फेरि। आमै उफ आमा, एउटा फुल, आमै फुल
फुल त मऱ्यो लैजा।
त मरेको नि।
हो तिमी त
होइन हिँड्नु न, कहाँ जानु लाउनु भएको र? धनियाँ धनियाँ
मलाई त यस्तो मजा भइरहेको छ, उसलाई चाहिँ फेरि टाढा हुनुभयो अरे।
हेर्नु न, यहाँनिर खुसी हुनुभएको।
हेर न,
हाम्रो छिमेकी घरमा झिलिमिली देख्नुभयो साथीहरू? यी पर हेर्नु न यहाँ, यी के हो थाहा छ? क्रिसमसको हो नि।
क्रिसमसको हो नि, अलिक कुरा बनाएर बोल्न त।
क्रिसमसको यो झिलिमिली चाहिँ एकदमै एकदमै यहाँ विदेशीमा
साथीहरू त्यो त क्रिसमसको हो भन्ने सुन्नुभयो साथीहरू?
यसरी मायाले भन्नुपर्छ नि त नि,
मायाले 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 भनेको कि नक्कली बोलेको त पत्याउनु हुन्न क्या।
मायाले हो हो नि, यस्तो गर्ने हो नि साथीहरू।
अनि धनियाँ त यस्तो पो भएछ उसले खाएर त,
कसले खानु भएछ?
हिउँले चिसो टुसाले
ए हिउँले पनि खानुहुन्छ? पच्नु भयो कि भएन?
उल्ली बिल्ली बनाउँछ साथीहरू। यस्तो खालको बुहारी हजुरहरूको चाहिँ छ कि छैन? मान सम्मान सत्कार भन्ने बिर्सेको मान्छे।
पच्नुहुन्छ कि हुन्न फेरि? आमै ल है साथीहरू हेर्नुहोस् त, यसो भन्दै हुनुहुन्छ। अब त म एकदम सिरियस भएर बोल्ने हो, न त नबोल्ने हो। अस्ति मैले कि दिदीलाई खालि उटपट्याङ गर्नुहुन्छ, सिरियस गर्नुहुन्न भनेको, त्यसकै बदला लिँदैछ कि अरू केही होइन। थाहा छ नि, म बुझ्छु नि।
आमामा यो त समरमा त यो धनियाँ त अँगालोमा लाएर बेच्ने पो हुन्छ है।
अँगालोमा समरमा यो भएको भए त अहिले त खाइ नसक्नु पो हुन्थ्यो नि दिदी।
खाइ नसक्नु बढेर मलाई पो जित्छ त यहाँको धनियाँ त, यत्रो अग्लो हुन्छ।
अनि अस्ति यहाँ कम्ती थियो त,
म त बढ्नु नसकेको मान्छे।
हामी त भुइँ नछोड्ने, भुइँ छोड्यो भने बा उडी जान्छ भनेर भुइँ समातेर बसेको।
छोडेर उड्ने हजुर पश्चिम दिशामा भन्ने गीत त त्यत्तिकै बनाएको होइन नि।
होइन धनियाँ त यति रोप्नु भयो दिदीले, साह्रो काम चाहिँ भएकै हो है।
तर मैले यत्रो धनियाँ छरेको चाहिँ होइन, अझ पोखिएर चाहिँ हामीले बाबा र मैले पुरै छरिदिएको त झन् यस्तो भएको र एउटा एउटा बिना उम्रेछ क्या त।
राम्रो भएको नि, मजाको भएको नि
मजाको भएको क्या, क्यामेराहरूतिर त राम्रो नदेख्दो रहेछ क्या, हल हल परेकोलाई मात्रै उ गर्ने।
होइन?
कोही चाहिँ फेरि कसरी हो क्या, सानोलाई पनि यत्रो देखाउँछ तर हाम्रो चाहिँ यत्रो पनि यत्रो देखिन्छ, क्यामेरा गतिलो भएर होला।
ऊ जस्तो हो क्या हाम्रो। आइया यहाँ यो अस्ति कुन चाहिँ तपाईँले गएको भनेको यही होइन त?
ए यो त राम्रै रहेछ त अनि, रहन्छ कि क्या फुल?
अनि ए यो त हेर्नु न मरिगएछ कस्तो।
होइन यो चाहिँ
यसलाई चाहिँ यस्तो भएछ कि यो अलिकति उठेको भयो नि त, हो अग्लो भएर देख्नु हो।
अग्लो भएर भेटेको हामी ऊ त्यो कुनातिर राखेको भए चाहिँ नि हुन्थ्यो क्या नि। पनि
अग्लो कुराहरू सबै राम्रो हुन्छ भन्ने हुँदैन है साथीहरू। हेर्नु चाहिँ यहाँबाट थाहा हुन्छ। यी बन्ठा डिब्नी ग्यान्टी हेर्नु न यहाँनिर कस्तो मजाको छ।
गट्टे कुरा चाहिँ चिया फुटेको छ। परेको त अलिक राम्रै रहेछ मोरी।
अनि यहाँ त्यसको जरा हेर्नुभएको छ?
होइन जरा त होइन, जराको त के मालुम,
जरा त नमस्ते हुँदै हुनुहुन्छ नि,
डजन्ट म्याटर क्या जरा,
जरा त नमस्ते नमस्ते गर्दै हुनुहुन्छ, लौ न हजुर भनेर।
जराको त के मतलब। आज चाहिँ नि धनियाँको अचार र काँक्रा लाउँथ्यो के हो भन्ने धनियाँ
काँक्रा भन्दा पनि धन्नीको अचारमा त प्याज लगाइयो भने अझ मिठो हुन्छ कि।
प्याज
हेर्नु न यहाँ अघि पनि देखाएको हजुरहरूलाई कि तिनवटा मात्रै स्याउ छ, एउटा दुईवटा तिनवटा यस्तो छ हजुर, यस्तो हुनुहुन्छ। ए हेर्नु है रिसायो।
यो मासुको के हो बिहालो थियो?
अनि मासुको अनि प्याज त तलतिर, मासु मासुतिर सेतो भएर पल्टिरहेको, अनि त्यस्तो नि खाइन्छ।
ओइ डढेछ
डढेर मासु चाहिँ नउ सेतै, प्याज चाहिँ।
बाहिर म त त्यत्तिकै डढ्दैन होला भनेर स्टिकी स्टिकी भन्छ भाँडा खालि, अनि यस्तो पो गरिराखेको रहेछ ल।
अनि मैले सबै निकालेर अब यो फेरि फ्राई गर्नुपर्छ भनेर मासु यस्तो छ कि तलतिर प्याज त कालो भइसक्नु भएको रहेछ, अनि त्यही भएर फेरि अनि निकालेर धनियाँ ल्याउनु भएछ।
अचम्मै रहेछ धनियाँ यस्तो पो भएछ ल। गरम गरिदिनु।
लौ न चिया।
यो चाहिँ नाटकै भयो है अति।
What is this? What's inside?
देख्नुभयो साथीहरू,
यो भित्र के होला?
जाँतोलाई भन्दा हातोलाई सकसक भनेको यही हो क्या।
यो हेरौँ है, यो हेरौँ कि यहाँ माथि राखौँ, के रहेछ कि यो हेरौँ न,
आमामामामामा लु जात्रै गर्ने भयो लु।
के हो यो?
लुगा रहेछ नि। ए होइन, यो ऊ आएछ मोरी, खै त यो ऊ रहेछ क्या,
के हो? तर कार्टुन त अस्ति पनि कार्टुनमा कपडा आएको नि हजुरको।
ए यो ऊ आएछ मोरी।
के छ भन्नु त?
आया के गर्नु, फेरि अर्को लट पनि पानी उसो भइसक्यो।
पानी सेलाउने भयो अर्को लट। अब
के रहेछ यो चाहिँ?
कपडा पनि आएको त।
के हो यो?
What's that?
यो चाहिँ हुन्छ कि हुँदैन? यो चाहिँ मैले जुवै खेलेको, यो सुट चाहिँ मैले जुवै खेलेको। यति यतिको क्या सुट पनि फेरि हजुर लङ स्लिभ भयो नि, यति यतिको बाउलाको मैले जुवै खेलेको।
अब यसमा राम्रो देखिन्छ। लाउनु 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 लाउनु
यो चाहिँ महँगो पऱ्यो क्या, तर हनेस्टली भन्नुपर्दा यो चाहिँ महँगो पऱ्यो, जुवै खेलेको। तर मैले यो चाहिँ जेसुकै होस् भनेर क्या साथी, बिनमा लाउँदै उडाउँदै, बिनमा लाउँदै उडाउँदै क्या, एउटा यो पनि किन्नु सक्दैनस् भनेर अनि मलाई बाबु अर्डरै गरेको कि जुवै खेलेको त्यो चाहिँ होइन।
लाउनु न त।
त्यो म जस्तो ज्ञानलाई
के खालको अचम्मको प्याकिङ हौ। कार्टुन अस्ति त कार्टुन मात्रै थियो त, अहिले त कार्टुनलाई पनि झोलामा हालेछ नि।
ए साथी नि अस्ति त यो थियो नि त,
अस्ति ए अँ राइट, त्यो भएर पनि होला।
यो उडा आएछ क्या, मैले थाहा पाइसकेँ। मैले यो चाहिँ अर्डर गरेँ कि गरिनँ, धेरै सामान अर्डर गरेकोले यो राख्दै निकाल्दै गरेको थिएँ कि मैले।
ए थाहा पाएँ, मैले देखिसकेँ।
के हो
उ त्यहाँ पिक्चरबाट थाहा पाएँ।
वाइट कलरको मगाएको, ग्रिन त दाजुहरूको भएर क्या, ग्रिन चाहिँ कस्तो मन परेको थियो मलाई, तर वाइटै मगाइदिएको।
होइन ठिकै छ नि। थाहा पाएँ थाहा पाएँ। साथीहरूले थाहा पाउनु भयो कि भएन, मैले त हेरिसकेँ है पिक्चरमा।
यो बिचमा यसो रहर मात्रै नि यहाँ राखेकोले कति पुग्ने त होइन हुनु त।
होइन सो पनि
हेर न सानोमा कम्ती पड्काउँदिनँ थिएँ म यस्तो।
कुडु कुडु नि
म त अझै काम गर्ने ठाउँ त्यत्रो यत्रो फोका हुन्छ त्यता झन् साह्रो। मेरो पालो बसेर गर्छु, what you doing भन्छ पछाडिकोले क्या, I'm playing भन्छु। यसरी जानै मन लाग्दैन त, यसरी गरेको गरेको गर्छु म त।
मजा हुन्छ नि। ए दामी गर्छ भयो त।
कता यसको उल्टो सुल्टो चाहिँ?
त्यस्तै हो, त्यही हो।
अच्छा हो र,
यस
पटुका लगाइदिएको रहेछ
ऱ्याप पनि राम्रो त राम्रो गरेछ, नभाँचिने नउएर। अब माथिको फक्क निकाल्नु।
यो। ए यहाँबाट फिल गर्ने रहेछ नि।
यस
यसका बाजेहरूले बनाउँछ क्या बनाउँछ। ए यो त घुम्ने रहेछ नि त मोरी।
अनि नघुमिकन अन्त कसरी निकाल्ने त नि?
अनि कहाँ चाहिँ थाप्नु त यसको?
ऊ त्यसको थाप्ने भाँडो त्यहाँ तल।
ए यहाँ, अनि यहाँ ल्यायो अनि यसै गर्दो रहेछ। यहाँ ठिक ठाउँमा ल्यायो, यसो गरेर ए
यस अनि प्रेस गर्ने अनि निकाल्यो।
गजब भएछ। अनि त के होला, सानो हुन्छ कि हो नि स्पेस।
Let's try.
तर यहाँ त फेरि त्यो
तर यसो अडेस लाउनु भएन। के हो त्यो चाहिँ फेरि?
बच्चाहरूले यसो गर्दाखेरि गाला कस्तो हुन्छ सानोमा त्यस्तै हुन्छ होला नि। यहाँ त धुवाले हुन्छ क्या हो नि।
त्यो नराख्नु हौ बरु यो चाहिँ।
This one small one, small one कस्तो राम्रो राम्रो देख्छ त मोरी, तर सानो खालको फुल चाहिँ भए हुन्थ्यो।
त्यो एउटा मात्रै होस् के, सानो खालको चाहिँ फुल भएको हुन्थ्यो कि त्यसले अलि त्यसको सोलाई उ गरिदियो, फिक्का गरिदियो, you know down गरिदियो कि डाउन।
It is
यस त्यो बरु एउटा मात्रै भयो भने त्यसले नि यो दामी प्याक गर्नुभएको
साथी यस्तो हुन्छ, मैले पकाएको मासु मैले चाहिँ अब एकैचोटि कस्तो खालको बनाउने भनेको थिएँ भने, अनि यो एकछिन भुटेर लाएको है मैले प्याज, अनि प्याज लगाइहालेँ, अनि सबै गामराङ गुमरुङ मसला के भन्छ टमाटर सबै चिज लगाएर चाहिँ म चाहिँ धेरै बेरसम्म गालेर दबदब बनाउनु खोजेको, उसलाई यो भएन अरे। अनि ऊ भाँडा धोइवरी मेरो मासु यहाँ बाहिर निकालिराखेछ। जस्तो पकाउँछ पकाउ, म जान्दैन। लु यो चाहिँ हजुरहरूले के यिनीहरूको नाटक खिच्छ भन्नुहुन्छ होला, हो कि होइन रहेछ, लु आफै गर्नु।
यस्तो है।
ए मैले त पकाउनु सुरु गरेको, उसले त्यसरी गरोस् जेसुकै गरोस्, I don't know,
Don't know। अब आई पकाउनु पर्ने यो चाहिँ यसरी मजाले भुट्नुपर्छ।
I don't know. अँ हजुर।
भुटेर अलि प्याज
अनि मैले चाहिँ के गरेको थिएँ अघि, ऊ तिमीले पनि लाउने त यसरी नै हो त।
लगाएर, प्याज लाउनु भएछ, मसला ससला सब लाएर
मैले त अझ चिसो लाग्छ भनेर ज्वानो पनि लगाइदिएको।
सबै लगाएर अनि मासु चाहिँ हेर्नु न यहाँ सेतो न सेतो कि तलतिर प्याज तासेर भाँडा कालो।
मोरी मैले ग्रेभी बनाउनु खोजेको थिएँ क्या लाका।
अब अहिले म कस्तो बनाउँछु हेर्नु अहिले एकछिन।
हस् हस् लु है लु, उसले मिठो बनाउँछ अरे।
ल है हाम्रो सामान पनि लगभग प्याक भयो है। कस्तो मजाको हुँदो रहेछ साथीहरू, हेर्नु न यहाँनिर। मुसुरो त आधी झोला जति थियो कि हाल्दा त यति पो, हेर्नु न यहाँनिर
आधी किलोभन्दा अझ बढी नै अट्ने रहेछ,
बढी अटेर छ नि त यहाँ। यस्तो छ है साथीहरू, सजिलो हुँदो रहेछ यहाँ पोका पन्तुरोमा अनि त्यो बट्टामा ए खोजी हिँड्न नपर्ने, सजिलो।
आधी किलोभन्दा बढी नै अट्ने रहेछ। निरा निरा
हेर्नुहोस् है, नेपाल गयो जानु भन्नु मात्र होइन नि त, यहाँबाटै आफ्नो व्यवस्थादेखि लिएर अरूलाई व्यवस्था गरिदिनुदेखि लिएर सबै गरेर जानुपर्छ। अनि कसरी अनि निन्द्रा पुर्याउनु त।
ड्युटी निन्द्रा चिया त अनि 3 लटमा खानुहुन्छ।
तिनपल्ट पानी तताएर खान सफल भए।
3 चोटि पानी तताउनु भयो, सेलाएर जानुभयो, अनि 3 चोटिमा चाहिँ बल्ल पानी तातेपछि
अमुना राईले तिनपल्टमा तिनपल्ट पानी तताएर बल्ल एक कप चिया खान सफल भइन् भनेर न्युजमा निकालेर
त्यही गर्नु पर्ला जस्तो, हाइलाइटै त्यही मात्रै पर्ला
हाइलाइटै। ए अँ कन्टेन्ट बनाउने मान्छेलाई त त्यस्तोको होइन त।
है।
अमुना राईले एकचोटि होइन, दुईचोटि होइन, तिनचोटिमा एक कप चिया बनाएर खान सफल भइन्। जय नेपाल।
खाइ पनि पो हाल्नुभयो त।
यो मेरो सुट चाहिँ तिमी लगाउ न, कस्तो
म लाउँदिनँ है त्यो सुट, त्यहाँ मैले त्यो
कस्तो चाहिँ छ त र यो चाहिँ मैले रिक्स नै खेलेको, यो चाहिँ मलाई हुँदैन नै क्या। कम्मर
लु एकचोटि लाएर देखाइहाल्नु है।
चाहिँ ठुलै हुने रहेछ मलाई, सानो
राम, यो त भेनाले लाउनुहुन्छ होला, मार्नु होला,
गर्ने खालको छ।
भेनाले लाउनु होला यो प्यान्ट चाहिँ।
स्टप
अब यसो गर्नु न, माथिको त हजुरलाई, तलको चाहिँ भेनालाई।
स्टप।
ल यो त रत्न पार्कमा कोट दिएन, माग्दै हिँड्दाखेरि कोट पनि दिएको, अनि कपडाहरू सबै दिएको, अनि लाएर हिँडेको जस्तो नि। खै यता यता फर्किनु न,
छ्या, यो त मैले तिनपल्टमा किनेको नि यो त। अच्छा, कस्तो खालको लुगा नि, ठुलो भएछ नि,
मागेर लगाएको जस्तो, अरू त के भन्नु।
ठुलो भएछ, कत्रो ठुलो भएको यो। मैले त्यही भएर नकिनेको त भनेको त हो नि।
ए झटारो हानिहालेको भन्नु न, झटारो हानेको त यस्तो हो न।
यो चाहिँ फेरि सबैभन्दा अहिलेसम्मकै महँगो लुगा, यो चाहिँ सबैभन्दा अहिलेसम्मकै महँगो लुगा यस्तो हुँदो रहेछ यो जिन्दगीमा। पहिलोपल्ट रहर गरेर किनिहालेँ,
महँगो लुगाले काम दिनु भएन।
काम दिनु भएन नि। तिमीलाई ठिक हुन्छ, लगाउनु त।
हस् भइहाल्छ नि, नभएको।
जहिले पनि तिमी माग्छौ, लैजाऊ।
म यो त मलाई आफू हुन्छ, हस् त्योबाट ठिक हुन्छ, त्यो कुरा चाहिँ ठिक हो।
तर यो बनाएर म लाउँछु नेपाल लगेर। ठुलो भएर मात्रै हो, नभए त ठिकै छ नि।
तर त्यसको भित्र चाहिँ सेतो सेतो भएको भए चाहिँ अझै राम्रो।
सेतो क्रप टी सर्ट लाउने हो क्या यो भित्र चाहिँ। क्रप टी सर्ट पनि लाउनु पर्दैन, सेतो छ ठिकै मेरो।
टक्क अति भयो है यो चाहिँ, यो अति भयो है। This is लु अब त्यो
यो चाहिँ ठुलो भएर मात्रै नि मिलाउँछ त, यो मिल्दैछ त बनाउनु।
अलिक काम अब टेलरलाई थाहा हुन्छ।
यो त भेनालाई देखाउने हो नि। तिमी पनि सधैँ किन्छौ लुगा, खालि एउटा आफ्नो साइज पनि थाहा हुँदैन भन्नुहुन्छ।
यस्तो छ लुगा, अन्त लुगा किनाइ त
ठुलो आएछ नि त यो मोरी, हेर यत्रो ठुलो।
भेना मैले तपाईँलाई एउटा कोट प्यान्ट ल्याइदिएको छु भनेर लाउनु न,
तर कलर त कस्तो मिठो छैन र, कस्तो राम्रो न।
भेनालाई कोट प्यान्ट ल्याइदिएको छु भनेर पो लाउनु दिनु नि।
के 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 लुगाले नसुहाउने।
भएन है भएन,
फेरि यो यसको भित्रको टी सर्टले पनि होला।
भयो अब हवस्, त्यो धेरै उ नगरौँ, भएन कि त्यो लुगा अब जति हेरे पनि। होइन लगाइहाल्नु भयो, त्यो लाएर चिया त खाइहाल्नु, अब पछि लाइन्छ लाइँदैन।
भन्नु पायो भन्दैन। कुन चाहिँ साइज रहेछ र क्या यो?
लगाइहाल्यो। हिजो आएको सानो न सानो, आज आएको ठुलो न ठुलो,
ओइ लार्ज रहेछ नि त अनि,
यस्तो हुनुहुन्छ। अन्त कहाँ अनि हुन्छ त।
लार्जमा रहेछ नि त अनि मरी। यो त अब कसलाई दिनु भइरहेको भइहाल्यो यो त।
अब सम्झिराख्नु नि, कोही होला नि लाउने। ल है साथीहरू, अघिको मासुको कलर र अहिले हेर्नुहोस् है। मलाई चाहिँ यस्तो मनपर्छ कि दिदीले भन्नुभएको पनि त्यो अर्को त्यो कुखुराको हुन्छ नि, त्यो चाहिँ फेरि साह्रो मिठो हुन्छ कि। अनि यो चाहिँ अब ब्रोइलर हुनु भएर चाहिँ मलाई चाहिँ यस्तो फ्राई मनपर्छ कि। दिदीलाई पनि नमनपर्ने त होइन, तर उहाँले चाहिँ यसरी पो बनाउनु पर्ला भनेर भन्नुभएको, मलाई फेरि चित्त नबुझ्या है है।
नेपालबाट लिएको कराई जान्छ है फेरि।
अनि त्यही भएर मलाई चाहिँ यसरी बनाएर खानु मनपर्छ कि, दिदी पनि मन पराउनुहुन्छ।
मलाई रिस उठेर ठोकेको पो छ त्यो त भनेर इग्नोर गर्ने होइन कि, त्यसलाई नै बनाएर खान्छु नि त।
ए यसरी गरेर है आज हाम्रो यस्तो छ खानेकुराहरू।
धनियाँ
अब डेली भ्लगमा के हुन्छ त अरू होइन त, घरकै कुराहरू कामहरू होइन। फेरि यो एउटा साथी एउटा कसले पो लेख्नुभएको थियो, मैले बिर्सेँ, घरको काम त कहिल्यै नसकिने रहेछ है दिदी भनेर।
सकिँदैन साथीहरू, हामी दुईजना भएर पनि कति घन्टा भयो त खटेको।
एकदम अघिदेखि खट्या खट्या हो।
सकिँदैन हो साँच्चै, सिरियसली होला कि।
भइरहेछ र म त्यो जोस जागर छ हल्का भए पनि भिडियो बनाउनु, नभए म त कहिलेकाहीँ त जोस जागर मर्छ र नबनाउने भन्छु।
अस्ति त खाँदा खाँदा पनि आज त जोस छैन है मेरो भन्नुहुन्छ, फतक्कै जिउ गलाएर बस्नुहुन्छ दिदी।
अल्छी लाग्छ क्या म त यसरी नै। काम त पाकेको थिएन त्यो के अरे इन्डियनहरूले पकाउने चाहिँ यस्तो हो क्या, मैले उतिर हेर्दा चाहिँ यस्तो पकाउँछ क्या केटी।
गजब बिस्ता भएछ नि त नि मिक्स तरकारी उता के अरे त्यो भिलेज कुक के, ठ्याक्कै भिलेज कुक भयो यो चाहिँ।
तर यस्तो चाहिँ यहाँको खैरीहरूले पनि यस्तो पकाउँछ नि, तिमीलाई के थाहा, फ्राई गरेर त्यस्तो होइन, यस्तो कामराङ गुम्रुङ लगाउने अनि उमालेर त्यसरी खाने गर्छ क्या, त्यस्तो गर्छ क्या।
मलाई थाहा भएन, उमाल्ने खाने नि हो नि। ल है यस्तो छ हाम्रो।
लु अब आजको सुप भयो।
अब यहीँ भातले पनि म पाक्दैछु, पाक्न लागि है भन्दै हुनुहुन्छ।
मेरो फोन चार्जरमा राखिदिनु।
फोन चार्जमा राख्नुभएको होला हजुरको।
के गरेको यो अर्काको सामान?
यहाँ कुनै भेट्छु कि आफ्नो लागि भनेर,
डाइलग त दिइहाल्छ उसले पनि क्या, खपी नसक्नु खपी नसक्नु खपी नसक्नु दिइहाल्छ क्या।
मेरो लागि कुनै भेटिहाल्यो भने त लुकाउने हो नि। कुनै यहाँ भेट्यो भने त कहाँ नेपाल जाँदै जाँदैन त्यो त, यहीँ बस्ने हो।
हेर्नु साथीहरू यसरी छ होइन। अहिले दिदीलाई
अनि ड्युटी जाने बेला भएन, टोपी लाएर बस्दै हुनुहुन्छ।
सबैलाई सम्झेर समेटिनु सकिँदैन है।
तर यसरी यस्तो पो हुन्छ कि क्या हो नि, अलि सानो सानो टाउको हुनेलाई त यस्तो हुन्छ कि क्या हो।
काममा जाने बेला भयो त।
मलाई त ढेँडो जस्तो पो देख्छ होला।
यो त जारामा कस्तो राम्रो छ नि
यो कस्तो छ? राम्रो राम्रै छ, तर मेरो चाहिँ टाउको सानो भएर। प्याकेजिङ सुरु। यो चाहिँ गजब लाग्यो।
नेपाल जानु कहिले कहिले,
त्यही पनि रेडी हुनु त राम्रो रहेछ होइन।
भारी लाउनु भारी लाउनु अहिले।
अब जाने म त
जाऊ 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 लु, अब के गर्नु, मायाले संसार थाम्दैन।
काम।
मलाई त्यस्तो राम्रो त राम्रो क्या यो नि, अग्लो गोरो मान्छेहरूलाई त कति राम्रो देख्छ नि।
अग्लो गोरो टाउकोमा टिप्रिक्क देखिन्छ, सानो टाउको भयो भने यहाँसम्म छोपिन्छ।
आफ्नो त विरोध गर्नै पो मान्दैन त।
अनि अब टाउको अग्लो भयो भने त यसले कहाँ छोपिन्छ त, यहाँ माथि मात्रै हुन्छ।
ला यस्तो पो झर्ने रहेछ सबै टोपीको।
के को सेतो?
हजुर
ए
त्यो मूल्य अनुसारको हो नि त झर्ने भनेको त।
यो अलि महँगो
12 पाउन्ड भनेको राम्रै हो।
भोलि नयाँ
पर्नु भयो कि त्यही भएर।
12 पाउन्डको पनि
सिलाएको खाऊ चेल्न आउँछु।
आमामा त्यत्रो महँगो।
मूल्य त चर्को नै हो, अब के पो त्यस्तो
यस्तो त्यो फेरि आउँदैन नि त यहाँ त। ए लु आजको भिडियो अब
काम गर्नेमा पनि।
लु न भयो कि त्यो पट्याएर राखेको यताउता गरेर नबिगार्नु न, ड्युटी जानु।
यो चाहिँ डस्टबिनमा लाँदा हुन्छ होइन।
डस्टबिन यो झोला लान्छु म अहिले।
अब आधी घन्टा ठ्याक्कै बस्छु,
ए मेरो खाजा पर्ने छ,
नखाने।
म त गएँ। Tata bye bye.